म त गाउँघरकी छोरी, गाह्रो छ नि लान मन मेरो चोरी।
ताली बजाउन।
काली सानी म त गाउँघरकी छोरी, गाह्रो छ नि लान मन मेरो चोरी। आफ्नै छु सुरमा आफ्नै छु तालमा, फस्दिन म त कुनै मायाको जालमा, फस्दिन म त कुनै मायाको जालमा, फस्दिन म त कुनै मायाको जालमा। काली सानी म त गाउँघरकी छोरी, फक्रेको फुल सरी छलाली जोबन, गङ्गाको जल जस्तै चोखो छ यो मन। आफ्नै संस्कारमा आनी र बानी, आँखा लाउँछन् धेरै आउने र जाने, आँखा लाउँछन् धेरै आउने र जाने। काली सानी म त गाउँघरकी छोरी।
मरिहाल्छु भन्ने पनि कल आउँछ दिजु, भनिदिनुहोस् न।
आउँछ त्यस्तो। अब म यस्तो शारीरिक अपाङ्ग मेरो देख्दा देख्दै पनि भोलिको भविष्य के हुन्छ कस्तो हुन्छ के पनि नसोचिकन चाहिँ त्यो अब के भन्ने त्यो मानवता नै भन्दिनँ के म त्यो मान्छेलाई।
राम्री हुनुहुन्छ नि त दिजु।
भविष्य नसोचिकन देख्ने बित्तिकै अर्काको छोरी के छ कस्तो छ केही थाहा नभइकन हजुरले भन्नु त भयो दुई बिहा हुन्छ भनेर, तर म दुई बिहा गर्दिनँ। मैले फर्स्ट एक बिहा गरेँ,
तर बिहे हुन्छ, तर बिहे हुन्छ, यो कुरा हाम्रो लाइफमै छ, तर तपाईँको बिहा हुन्छ।
त्यो भविष्यले के देखाउँछ, तर मैले अहिलेसम्म चाहिँ बिहा गर्ने सोचेको छैन।
यता हेरौँ न, यता हेरौँ, तर दिजु बिहे चाहिँ हुन्छ, बिहे चाहिँ हुन्छ। म माताजी हो, मैले बोलेको कुरा पुग्छ। यो कुरा यति ग्यारेन्टी छ होइन।
ठिकै छ, हजुरलाई पनि बधाई दिन चाहन्छु, तर मैले चाहिँ बिहा गर्ने सोचेको छैन अहिलेसम्म।
तर मैले भनेको मिति कुरेर बस्नु होला, मिति डेट कुरेर बस्नु होला, डेट।
हुन्छ माताजी, हुन्छ।
आजसम्म मैले 12-14 वर्ष भयो राजतन्त्र फर्किन्छ भन्दाखेरि मलाई मुखैमा लोफार्ने मान्छेहरू पनि थिए। आज तिनी मान्छेहरूले माताजी लौ न राजतन्त्र कहिले फर्किन्छ भनेर मलाई टेलिफोन गर्छन्।
हजुर,
मुखैमा लोफार्ने, कुट्न पनि खोज्ने, पिट्न पनि खोज्ने। 2071 साल 70 सालमा होला एउटा केटा इटरीमा छ, त्यो मान्छेले त भनौँ न पाखुरा सुर्केर मलाई कुट्ने लागेको थियो, प्रहरी बोलाइयो। त्यो कुरा पनि आज मैले याद गरेँ दिजु, तर पुगेरै छाड्छ, त्यो दिन आएरै छाड्छ, अवश्य त्यो दिन आउनेछ। म यति है होला।
हजुरले भनेको पुग्छ होला माताजी, तर मैले कुन रूपमा भनेको भने चाहिँ
तर म तपाईँलाई अहिले एकछिन बस्नुहोस्, यो बाहिर हल्ला नगरौँ, एउटा कुरा भन्छु अहिले भरे।
ए होइन, एउटा कुरा भन्न चाहेँ, जुन श्रीमानले होइन यस्तो शारीरिक अपाङ्ग देख्दा देख्दै जिन्दगीभरि साथ दिन्छु भनेर बिहा गरेर बाह्र बाह्र वर्षसम्म बसेर एउटा बच्चा जन्माएर अनि छोडेर हिँड्नुभयो भने उहाँले त मलाई साथ दिनु भएन भने अरू चाहिँ कसले साथ देला जस्तो मलाई फिल हुन्छ।
शारीरिक अपाङ्गले के गर्दैन, हजुरको मन ठिक छ, हजुरको मन ठिक छ, एकछिन नबोल्नु। यता हेर्नु, यता हेर्नु, कहिलेकाहीँ पहाड पनि खस्छ अरे क्या।
सबैले एकजुट भएर सुभद्रा पौडेललाई सहयोग गरौँ, यो एक हो। र अर्को कुरा पनि जोडे, नीलमणि भण्डारी, उहाँलाई पनि एड गरेर कन्ट्याक्ट गर्न सक्नुहुन्छ। उहाँ असाध्यै धेरै दुखी व्यक्ति हुनुहुन्छ, तर पनि मैले मेरो कारणले मेरो एउटा गीत गाइदिनु भयो पहिलोचोटि। उहाँले त्यो गीत गाएको कारणले धेरैजनाले सुनेर फिडब्याक दिने गर्नुहुन्छ भने स्कर्टनेपाल.कमको टिका अधिकारी उहाँ हुनुहुन्छ। उहाँले पनि एउटा प्रोग्राम गर्न भनेर गरिसकेपछि धेरैजनाले चिनेर उहाँलाई पनि सहयोग गर्नेहरू हुनुहुन्छ, उहाँलाई पनि सहयोग गरिदिनु होला। नमस्कार
नमस्ते।
दिदीलाई पनि नमस्कार, सुभद्रा पौडेल दिदीलाई। र यहाँ हेरेर बस्नुहुने सम्पूर्ण मेरा आफन्तजन, मित्रजन, भक्तजन, दिदी, दाई, भाइ होइन, अङ्कल, आन्टी जो जो हुनुहुन्छ सम्पूर्णलाई मेरो नमस्कार छ। अनि आरामै हुनुहुन्छ?
हजुर माताजी, आरामै छु।
अनि हजुरको परिचय दिनुहोस् न त, उहाँहरूलाई नयाँ हुनुहुन्छ, त्यति धेरैलाई थाहा नहुन पनि सक्छ, तपाईँ को हुनुहुन्छ होइन, के गर्नुहुन्छ भन्ने कुरा।
हजुर, मेरो नाम चाहिँ सुभद्रा पौडेल हो, मेरो घर नुवाकोट हो। म नुवाकोट बेलकोटगढी नगरपालिका वडा नम्बर 4 मा चाहिँ मेरो जन्म भएको हो। मैले बिहा गरेर गएको घर चाहिँ नुवाकोट जिल्लै बेलकोटगढी नगरपालिका वार्ड नम्बर चाहिँ 2 हो। म चाहिँ शारीरिक अपाङ्ग छु। मेरो चाहिँ जन्मेर 8 महिनाको हुँदाखेरि आगोमा जल्न पुगेर मैले चाहिँ दुइटै खुट्टा गुमाएको छु। म चाहिँ आर्टिफिसियल खुट्टा लगाएर अलिअलि 5-10 मिनट जति हिँडडुल गर्छु, अलिअलि गीत पनि गाउँछु। मेरो युट्युबमा एक दुईवटा गीतहरू पनि आएको छ। अनि दिदीबहिनी, दाजुभाइ, बुवा आमा धेरैजनाले चिन्नु पनि हुन्छ मलाई, अहिलेसम्म चिन्दै पनि आउनुभएको छ।
हजुर, अनि माताजीकोमा कसरी आइपुग्नुभयो त दिदी? तपाईँ त खुट्टा दुईटै खुट्टा छैनन्, दुईटै अब भनौँ न आफ्ना ओरिजिनल खुट्टा छैनन्, अरू नै लगाउनु भएको छ। झट्ट हेर्दा मान्छेले थाहा पाउँदैन। अनि तपाईँ यहाँसम्म मलाई भेट्न आउनुभयो, कसरी यहाँ आउने माध्यम कसरी भयो?
हजुर, अब त्यस्तै हुँदो रहेछ, मान्छे दुःखमा पीडामा परेपछि मान्छेलाई समय र परिस्थितिले डोर्याएर ल्याउँदो रहेछ। अब माता त मैले अहिलेसम्म धेरैजना भेटेँ होइन। अब मेरो श्रीमानले चाहिँ मलाई 3 वर्षदेखि खाना लाउन नदिएर एकदम बिजोग अवस्था बनाइरहनु भएको अवस्थामा मैले चाहिँ मिलाउन सक्छु कि मेरो श्रीमानलाई कसैले बिगारेको हो कि भनेर म धेरै माताहरूकोमा पनि धाएँ। अनि अब सबै माता सत्य हुन्छन् भन्ने पनि लागेन मलाई होइन। अनि धेरै ठाउँमा गएँ, तपाईँको राम्रो हुन्छ म गराइदिन्छु, यति पैसा डिपोजिट गर्नुपर्छ तपाईँले भनेर मलाई धेरै माताहरूले मबाट पैसाहरू असुलेर लास्टमा मेरो काम पनि गर्नु भएन। धेरै ठाउँमा गएँ मैले अलिअलि अब भनौँ न दुःख गरेर अलिअलि कमाएको पैसाहरू पनि मैले धेरै ठाउँमा सकाएँ। तर जब मैले हजुरको युट्युबमा एउटा इन्टरभ्यू हेरेँ, त्यसपछि मलाई हजुरसँग एकदमै भेट्न मन लाग्यो। हुँदो रहेछ के मान्छेको भित्री मनले त्यो जुराउनु पर्दो रहेछ। मैले चाहना चाहिँ हजुरलाई अगाडिदेखि नै भेट्न एकदम चाहेको थिएँ, लगभग 3-4 महिना अगाडिदेखि। अनि हिजो अचानक एकजना बाहिर बस्ने दुईजनाले नीलमणि भण्डारी दाईलाई चाहिँ सहयोग गर्नुभएको थियो। अनि मैले पनि उहाँलाई कमेन्ट गरेको थिएँ, सहयोगी हातहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यहाँ मैले हजुरको कमेन्ट देखेँ अनि एकदम खुसी लाग्यो मलाई। मेरो भाग्यले डोराएर ल्याएछ आज यो ठाउँमा, म सही ठाउँमा पुग्न खोज्दैछु जस्तो लाग्यो। अनि हजुरको कमेन्ट देखेपछि मलाई एकदम खुसी लाग्यो। अनि मेसेन्जरमा एड भएर अनि हजुरले नै बोलाउनु भयो, अनि त्यसैले म आएँ। आज धेरै खुसी लागेछ हजुरसँग भेट्न पाउँदाखेरि। भित्रको अब आफ्नो मनमा पीडा छ, दुःख छ होइन, त्यही पनि धेरै खुसी छु म आज। एउटा भगवान्को ठाउँमा आइपुगेको छु, समस्याहरू हल हुन्छ भन्ने मैले आश गरेको छु। यहाँबाट एउटा विश्वास हुँदो रहेछ कि मान्छेलाई, यो ठाउँमा गयो भने चाहिँ भित्रैदेखिबाट विश्वास गरेर आयो भने त्यो असम्भव कुरा पनि सम्भव हुँदो रहेछ। त्यसैले मलाई यहाँसम्म डोराएर ल्यायो, हजुरले नै बोलाउनु भयो, म आएँ।
हजुर दिदी, तपाईँको कुरा सुनिराख्दाखेरि भित्रभित्रै नराम्रो लाग्यो भने कति कुरा मन दुखेर पनि आयो। धेरैजना माताहरूले, ज्योतिषहरूले, पिता गुरुजीहरूले, मै जस्ता भविष्यवाणी गरेर बस्नेहरूले धेरैजनालाई ठगे, फलाना नाम चलेका टेलिभिजनमा आउनेहरूले पनि यति लिए मेरो काम केही भएन भन्नुहुन्छ। त्यो आफ्नो ठाउँमा छ, त्यो लिने कुरा आफ्नो ठाउँमा छ होला। 50,000, 60,000, 80,000, 2 लाख, 4 लाख भन्ने गर्नुहुन्छ, त्यो त कमाउन लाग्छ होला 1-2 वर्ष।
हजुर
मलाई पनि साँच्चीकै हेर्ने हो भने उहाँहरू एकैचोटिमा लिनुहुँदो रहेछ। बिचरा तपाईँसँग पैसा छैन, मलाई पनि तपाईँले कति 105 रुपियाँ हो कि कति राखेर आउनु भएको छ।
हजुर
धेरैजना भक्तजनलाई पनि जानकारी, आज धेरैजना त्यस्तै मात्रै आउनुभएको थियो, कोही दुखी, कोही विद्यार्थी, कोही के कोही के। तपाईँले पनि दिनभरि हेरेर बस्नुभयो र तपाईँ जुन मैले भित्रै तपाईँलाई राखेर बसेँ, तपाईँलाई देख्न साथ म कहाँ आउने भक्तजनले ओहो तपाईँलाई त कहाँ देखेँ, फलानु होइन तपाईँ भनेर तपाईँको भविष्यवाणी गरे जसरी नै भक्तजनहरूले पनि फेस रिडिङ मैले गरेँ जस्तै उहाँहरूले तपाईँको पनि फेस रिडिङ गरिदिनु भयो। उहाँहरू भविष्यवाणी गर्ने होइन, उहाँहरू तपाईँको पनि भक्त बन्नु हुँदो रहेछ, तपाईँको पनि के भन्छ तपाईँको गीत सुन्नु हुँदो रहेछ, तपाईँको के भन्छ दर्शक के भन्छ हजुर हजुर हुनुहुँदो रहेछ।
हजुर हजुर, दर्शक श्रोता हुनुहुन्छ।
तपाईँ हाँस्नुभयो अनि तर दिदी साह्रै नरमाइलो लाग्यो तपाईँ जस्ता नीलमणि भण्डारी दाई जस्ता। अब नीलमणि भण्डारी दाईको पनि कुरा गर्न पुगेँ म अलिकति। आज मैले नीलमणि भण्डारी दाईलाई मैले नै हो यतिको ठाउँमा ल्याएको। पहिला उहाँ आउनुभएको थियो मेरो ठाउँमा 3 वर्ष 4 वर्ष अगाडि। आइसकेपछि मैले जुन अवस्थामा देखेँ, टेलिफोनमा देख्दा नीलमणि भण्डारी कस्तो के हो टेलिफोनमा बोल्दा मैले थाहा पाइनँ। उहाँ अपाङ्ग हुनुहुँदो रहेछ, आउँदा दुइटै खुट्टा उहाँ भुइँमा बामी सरेर हिँड्ने।
हजुर
जुन मैले व्यक्तिलाई भेटिसकेपछि एउटा गीत उहाँले मेरै लागि मेरै अगाडि उहाँले गीत गाइदिनु भयो, जबकि म जस्तो अवस्थामा छु, ढाड दुखेर मर्न लागेकी थिएँ मैले र मलाई भोक पनि लागेर मेरो ओठमुख सुकिसकेको अवस्था र भक्तजनहरूको भिडभाड र भक्तजनले गरेको तछाड मछाड, मेरो पालो चाहिँ अगाडि आउँछ कहाँ तपाईँको, तपाईँ भर्खर आउनुभएको भनेर चिच्याउँदै गरेका शब्द सुनेर एकजना एउटा गीत गाउनुभयो नीलमणि भण्डारी दाईले। उहाँ जस्तै उहाँ पनि एउटा बामी सरेर हिँड्नुहुन्छ, उहाँ पनि 4 चक्के एउटा स्कुटर चलाउनुहुन्छ र तपाईँका पनि दुइटै खुट्टा छैनन्, तपाईँका हात छन्, माथिको शरीर छ, तर खुट्टाको घुँडाभन्दा मुनि चाहिँ तपाईँको एउटा त खुट्टै छैन, एउटा अलिक तल आफ्नो पैतालाभन्दा मास्तिरसम्मको एउटा खुट्टा जुन चप्पल आकारको रूप लाउनु भएको छ, त्यो देखेर पनि नमजा लाग्यो दिदी, मैले पनि गर्ने सहयोग म तपाईँलाई गरौँला, हेल्प गरौँला, सहयोग गरौँला भनेर पनि मैले बोलेर आज दुःख पनि लाग्यो। आज धेरै भक्तजन नबोलाइकन 10-12 जनासँग मात्रै भेटघाट गरेर दिनभरि तपाईँसँगै मुख हेर्ने, तपाईँकै कुरा सुन्ने मैले मौका पाएँ। तर बढी त म मेरो म्यासेजतिर नै बढी छु होइन, म्यासेज नै हेरिरहेको छु र तपाईँसँग छोटो लाइभ लिएर चाहिँ तपाईँसँग कुरा गर्न मन लाग्यो। तपाईँले लाइभको पनि कुरा जोड्नुभयो र अरू कुराहरू पनि हिजो अस्ति फेक न्युज आएका कुरा पनि कुरा भएका थिए। फेक न्युज त आउँछन्, धेरैका आउँछन्, मेरो पनि आउँछ, तपाईँको पनि आउँछ। फलानाले चाहिँ डिभोर्स गर्दै उनी रोइन् भन्ने टाइपको एउटा टाइटल आएको थियो, त्यसमा don't worry दिजु भने मैले। र म अर्को कुरा जोड्छु, धेरैजना माताजीकामा गएँ, धेरैजना माताजीहरूले यति चाहिन्छ तेरो बुढासँग मिलाइदिन्छु, उति चाहिन्छ तेरो बुढासँग मिलाइदिन्छु भनेको सुन्नुभएछ तपाईँ। मलाई भेटेर चाहिँ के चाहिँ थाहा पाउनुभयो त? सबै कुरा जे छ त्यही भन्नु होला। मलाई देखेर भेटेर के सोच्नु भएको थियो र आज भेटेर महसुस के भयो भनिदिनुहोस् न दिदी।
हजुर, अब अगाडि अगाडि जाँदाखेरि चाहिँ माताहरूले अब तपाईँको श्रीमान आउनुहुन्छ, तपाईँलाई हेर्नुहुन्छ, म मिलाइदिन्छु भन्ने त्यस्तो गरेर यति पैसा तपाईँले दिनुहोस् म ग्यारेन्टी गरिदिन्छु भनेर मबाट पैसा असुलेर पछि त्यो कामै अब गर्नु नै भएन, उहाँहरूले चासो नै देखाउनु भएन। त्यसपछि मैले माताहरू भने चाहिँ पैसा मात्रै असुल्ने हुनुहुँदो रहेछ, काम गर्ने चाहिँ हुनुहुँदो रहेछ भनेर मलाई विश्वास हटिसकेको थियो। मैले 5-6 जना भाटा गएँ अहिलेसम्म। अलिअलि भनौँ न अब तरकारीहरू किन्ने पैसा पनि मैले मातालाई नै चढाएर सिद्धाएँ। अनि त्यस्तो अवस्थाको मान्छे म अब मातामा चाहिँ देखाउँदिनँ, म दुःख गर्नु पर्दो रहेछ भन्ने थिएँ। अनि जब तपाईँलाई हेरेपछि चाहिँ मलाई भित्रैदेखिबाट जाउँ जाउँ लाग्यो क्या। अनि हजुरसँग एकचोटि भेटौँ, के भन्नुहुँदो रहेछ हजुरले। अनि हजुरसँग एकचोटि भेटेपछि चाहिँ हजुरले अब मेरो विगतको बारेमा नि भन्नुभयो, मलाई चित्त बुझ्यो। अनि अहिले अब भविष्यको बारेमा पनि हजुरले भन्नुभएको छ, त्यसको बारेमा पनि मैले सोचेको छु, अब मिल्छ होला सायद। अनि हजुरले अब हजुरको रेटै 1555 भनेर भनिरहँदाखेरि मसँग त पैसा छैन, मेरो त कमाइ पनि छैन, मेरो श्रीमानले पनि मलाई 1 रुपियाँ हेर्नुहुन्न। यस्तो अवस्थामा मैले जति सकेँ त्यति मैले 105 रुपियाँ भेटिराखेर हेर्दा नि हजुरले हाँसी खुसी मेरो सबै हेरिदिनु भयो, सबै भनिदिनु भयो। अनि एकदम खुसी लाग्यो मलाई। अनि सबै माताहरू पैसा कमाउनलाई मात्रै बस्नुभएको हुँदैन रहेछ, सहयोग हामी जस्तो अपाङ्गहरूलाई सहयोग गर्ने पनि हुनुहुँदो रहेछ माताहरू जस्तो लाग्यो। एकदम धन्यवाद दिन चाहन्छु हजुरलाई।
हजुर दिदी, ठिकै छ। तर सबै कुरा पैसा होइन र कहिलेकाहीँ आवश्यकीय वस्तु पनि पैसा हो। तपाईँको खुट्टाको उपचार गर्न पनि तपाईँलाई पैसै पर्छ होइन।
हजुर।
अब त्यस्तै कुरा गर्ने हो भने तर यो सामान किन्न गएको कपडा पसल पनि होइन, यो सामान सब्जी लिन गएको पसल पनि होइन।
हजुर।
म पनि मानव न हो, मलाई छैन, यस्तो छ उस्तो छ भन्दा त म कुरो सुनिहाल्छु नि, त्यो कुनै ठुलो कुरो भएन। अब यसै क्रममा कलाकारै हुनुहुन्छ मेनुका पौडेलले पनि हेर्दै हुनुहुन्छ। मेनुका बहिनी पुरै मेरो भक्त, मलाई भेटेपछि धेरै कुरा यहाँ सुभद्रा पौडेल पनि यहाँ नानु, यहाँ अब नानुकै दिदी यहाँ हुनुहुन्छ सुभद्रा पौडेल, दिदी बहिनी नै जस्तो लाग्यो। तपाईँ पौडेल होइन त? हो नि। अब को कहाँ को कहाँ, तर गोत्र त एउटै हुन्छ। अब मेनुका पौडेल पनि मलाई भेटेपछि उनी यति खुसी यति खुसी, मेनुका पौडेललाई पनि सम्झिन पुगेँ। नेपाल आइडलकी मेनुका यति अलौकिक पावर छ नि त्यो बहिनीमा, यति खुसी लागेको छ, अल the best छ। मेरो सल्लाह अनुसार बहिनीको ऊ पनि भएको छ र अहिले इन्डियामा हुनुहुन्छ बहिनी। मिस you माताजी भनेर मलाई म्यासेज पनि आइरहेको छ। मेनुका पौडेल अति अलौकिक ज्ञान, अलौकिक शक्ति भएकी बहिनीसँग र अलौकिक शक्ति भएका मान्छे मलाई यस्तो ऊ लाग्छ। बहिनीमा पनि मैले त्यस्तो देखेको छु। नीलमणि भण्डारी दाईमा पनि एकदमै ठुलो शक्ति छ देखेको छु। हिजो बेलुका कुरा गरेकी थिएँ उहाँसँग, भोलि मेरो भेट हुँदैछ।
हजुर।
नीलमणि दाईको एउटा इन्टरभ्यू लिनुपर्ने अवस्था पनि आएको छ। जबकि नीलमणि भण्डारी दाईलाई चर्चामा ल्याइदिने, मान्छे चिनाइदिने, भनौँ न मिडियाको सम्बन्धित धेरै तपाईँहरू सामु समाज सामु गराइदिने एक सविता सरू शर्मा आचार्य नभन्दै नीलमणि भण्डारी पनि हेर्दै हुनुहुन्छ है। दाई दर्शन छ है, यहाँ तपाईँको बहिनीको इन्टरभ्यू एउटा सानो कुरा लिँदैछु। तर नीलमणि भण्डारी दाईलाई र अहिले मैले देख्दाखेरि सबै धेरै दुःख अवस्थामा भएका भक्तजन मैले भेट्ने गर्छु, तर धेरै दुःख लागेको चाहिँ नीलमणि भण्डारी दाईको चाहिँ अत्याधिक मात्रामा त्यो चिन्तै छ कि उहाँको बारेमा सरकारले सोचोस् भन्ने मलाई लाग्छ। र त्यसै क्रममा आज अर्को व्यक्ति भेटेको छु, सुभद्रा पौडेल। उहाँको कहिलेकाहीँ ट्याग गरेको आउँथ्यो, के रहेछ भने यसो मुख हेरेँ, निधार हेरेँ, म फेस रिडिङ गर्ने मान्छे हो, ए यस्तो रहेछ, एकपल्ट चाहिँ मलाई भेट्न पाए केही कुरा भनिदिने थिएँ भनेर मैले भनेँ। तपाईँसँग मेरो भेट भयो, असाध्यै खुसी लाग्यो।
त्यसमा पनि तपाईसँग भएका कलाका एक दुईवटा गीत पनि सुन्न पाएँ। यहाँ पनि एउटा गीत सुन्ने भन्ने आशा राखेको छु मैले। र कुकुरलाई स्याल भन्न मिल्दैन, स्याललाई कुकुर भन्न मिल्दैन, बाघ र चितुवा फरक फरक हुन्, तिनीहरूलाई पनि एउटै हो भनेर भन्न मिल्दैन। त्यो कुरो बुझिसक्नुभयो होला तपाईँले। नेपाललाई नेपाली भन्ने जस्तै त्यस्तो होइन। माताजीहरू आएर नहुने कुरालाई हुन्छ भन्दैनन् है, जे छ त्यही बताउने हो। एउटा माला लगाएर फु गरेर जन्तर मन्तर लाएर फुकेर छो मन्तर गर्दाखेरि चाहिँ सबै कुरा हुन्छ भनेर नसोचे हुन्छ, विश्वास नगरे हुन्छ। र तपाईँहरूले मलाई जे जति विश्वास गर्नुभएको छ, आउने जतिले त गरेकै हुनुहुन्छ, नआउने जति भक्तजनलाई के हो के हो, ठग होला, ढाँट होला, झोट होला भन्ने लाग्छ भने त्यस्तै होला। त्यो तपाईँको मनको कुरा हो, मेरो मनको कुरा चाहिँ त्यो होइन। म सबैलाई माया गर्छु, सबैलाई चाहिँ विश्वास गर्छु। म पनि छिटो विश्वास गर्छु। किन कति छिटो विश्वास गर्छु भने माताजी म हजुरलाई भेट्दैछु भन्यो भने लु भेटिहाल्ने भयो भन्ने विश्वास लाग्छ। तर म तिमीलाई दिँदैछु, उ गर्दैछु भन्ने त कोही पनि आउनुभएको छैन। बरु मबाट लानेहरू र लुट्नेहरू चाहिँ धेरै हुनुहुन्छ। हो, यो पनि आज म लाइभमा बोल्न चाहन्छु। तर कुनै दिन मैले बोल्नु परेछ भने साँच्चीकै मिडियाबाट बोल्नेछु। यो लाइभ हेर्दै छन् कसैले भने ती मान्छेहरूलाई साँच्चीकै मैले कारवाही पनि गर्नेछु। मसँग आएर साँच्चीकै झुट बोलेर जानेहरू लानेहरू पनि असाध्यै छन्। तर एउटा विश्वासमा हो, गरिब दुखी भनेर हेर्ने कुरा त आफ्नो ठाउँमा छ। 10 12 15 20 हजार भनेको त्यहाँभन्दा माथिको कुरा त कसले पनि न बाउले छोरीलाई दिन्छन् न छोरीले बाउलाई दिन्छन्। त्यो दिँदा पनि एउटा कागज गरिन्छ, दिइन्छ, ल है भनिन्छ। तर धेरै ठगेहरू मेरो पनि फन्दामा मलाई पनि ठगेर खानेहरू अत्याधिक मात्रामा पाएकी छु। कुनै दिन मिडियामा बोल्नु पर्यो भने म अवश्य बोल्नेछु। आज मैले यति कुरा गरेँ, म पनि हेरेर गरी खाने हो। म कुनै सरकारी अफिसर होइन, म सरकारी जागिरे होइन, कुनै सरकारले तलब तिरेर मलाई राखेको छैन, कुनै सरकारले भाडा तिरिदिएको छैन। कतिपय विद्यार्थीहरू भन्नुहुन्छ मलाई हामी होस्टेल बस्छौँ, फ्रीमा हेरिदिनुहोस् न, यति रुपियाँमा हेरिदिनुहोस् न भन्नुहुन्छ र पनि हेरेको छु। त्यो होइन, म कुनै सरकारी माता भइदिएको भए त हजुरहरूलाई फ्रीमा हेर्ने थिएँ। किन हुँदैन हस्पिटलमा फ्री, पैसा तिर्नुपर्ने, त्यसमा पनि डाक्टरहरूले बिरामीहरूलाई मृत्यु गराउँछन्। मलाई त क्यान्सर रोग भनेर यति फन्दामा पारे डाक्टरहरूले भनेपछि विश्वासै लाग्दैन। म आफै अहिले औषधि त खाँदैछु, मलाई ब्रेस्ट क्यान्सर भनेर डाक्टरहरूले आज म तपाईँहरू सामु पनि पोखेँ मैले, मेरो रिपोर्टै थियो छ पनि होइन, तर म I don't believe होइन, म आफैलाई भगवान्प्रति विश्वास गर्ने मान्छे हुँ। मलाई चाहिँ विश्वास गर्छु र मेरो बुवा आमालाई विश्वास गर्छु, मरेका पितृहरूलाई, पितृ भगवान्हरूलाई यो अहिले सोह्र श्राद्ध छ, भोलिसम्म म उहाँहरूलाई सम्झिन्छु, म अरू कसैलाई पनि सम्झिन्न। र तपाईँहरूले मलाई जे जति माया गर्नुभएको छ नि, माया गर्नेहरू सम्पूर्णलाई सम्झिन्छु। विश्वास गर्नेहरू आउनुभएको छ, विश्वास हेराउनेहरू त आएको आइदै गर्नुहुन्छ, त्यसमा पनि नहेराउनेहरूको कमेन्ट देखेर मलाई साह्रै गाह्रो भएको छ। त्यसै क्रममा मैले माघ महिनामा साइबर क्राइम अपराधमा टेकुमा मैले एउटा निवेदन दर्ता गरेकी थिएँ। त्यो निवेदनमा परेका 5 देखि 7 जना व्यक्ति पक्कै पर्दैछन् जेल, त्यो पनि जानकारी दिँदैछु। यो पनि मलाई खबर आइसकेको छ। कोही विदेशमा छन्, कोही अस्ट्रेलियामा छन्, कोही अमेरिकामा छन् भने कोही जापानमा पनि छन्, कोही खाडी मुलुकमा पनि छन्, कोही दुबईमा छन्। म यति पनि तपाईँलाई मैले जानकारी दिएँ। धेरै मान्छेले नचाहिने कुरा बोलेर अर्कालाई पागल बनाउने, अर्कालाई नराम्रो पिक्चर पठाउने, छाडा कुरा बोल्ने र सताउने व्यक्तिहरूलाई पनि कारबाही हुँदैछ। यो पनि मेरो जानकारी नै छ। तपाईँहरूलाई म यति कुरा बोल्छु, म सधैँ बोल्ने नि हो, आज बोलेको होइन, हिजो बोलेको होइन, भोलि होइन, 24 वर्ष भयो बोल्न थालेको हजुर। यति कुरा त हजुरहरूलाई म मजाले गर्न सक्छु। म एसएलसी दिने बेलामा, टेस्ट दिने बेलामा पनि एउटा नेता जस्तै बनेर काम गरेकै हुँ, नेता नै जस्तो हुँ। 11-12 पढ्दाखेरि पनि लिडर निकै मलाई मसँग मेरा साथीभाइहरू पनि डराउनुहुन्थ्यो। त्यसै क्रममा कल्पना भट्टराई मेरो कलेजसँगै पढ्ने साथीले पनि हेर्दै हुनुहुन्छ, धेरै धेरै सम्झिएको छु। कल्पनालाई थाहा छ म कस्तो व्यक्ति हो पहिला भनेर। र मेरो सर गुरु जनहरूले मेरो गुरु दामोदर दाहाल सर, विष्णु छेत्री सरलाई पनि धेरै धेरै सम्झिएको छु। म यसै क्रममा गुरुहरूलाई धेरै नै सम्झिन्छु। मलाई असाध्यै माया गर्नुभएको र सायदै म मिलनसार भएको कारणले पनि हुनसक्छ, म कसैसँग कहिल्यै झगडा गरिनँ, कहिल्यै सधैँ म शत्रुहरूसँग पनि हाँसेरै बस्ने, हाँसेरै बोल्ने, मुस्कुराउने, नबोल्नेहरूलाई पनि यसो हाँसेर आँखा झिम्काए चाहिँ गरेपछि सबैजना मेरो नजिक बन्नुहुन्थ्यो। त्यसै क्रममा मैले भेटेँ कस्ता भने आँखा नदेख्नेहरूलाई पनि भेटेँ भने, हात खुट्टा नचल्नेहरूलाई पनि भेटेँ, पैसा नहुनेहरूलाई पनि देखेँ भने, बुढाले बुढीलाई कुटेर लास पारेर आउनेहरूलाई पनि देखेँ, मैले धेरैलाई सहयोग पनि गरेको छु। 4-5 जना महिला आमाहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि मैले सहयोग गरेको छु भने कोही श्रीमतीबाट पीडित श्रीमान पुरुषहरू पनि भेटेँ। हो, दुनियाँको उद्धार गरेको छु, व्यक्तिगत उद्धार हो यो, सामाजिक उद्धार होइन। तर पनि समाजका आफ्ना कसैका घर बिग्रिन लागेका छन् भने ती घरहरूलाई सम्याउने, उँभो लगाउने अथवा सजेसन दिने, सल्लाह दिने, सुझाव दिने, त्यो नै मेरो धर्म हो, अरू केही होइन मेरो। म कुनै मिडिया होइन, म कुनै टेलिभिजन होइन, म कुनै टेलिभिजनको सञ्चालक होइन, तर पत्रकारिता चाहिँ 2065 सालमा ट्रेनिङ प्राप्त चाहिँ हुँ है। मसँग पनि सर्टिफिकेट छ। मलाई पनि मिडियामा काम गर्न मन असाध्यै लाग्छ, बोल्न पनि जान्दछु जस्तो लाग्छ, तर लाइनमा त नआउला होइन। त्यो बेला हामीले सिकेका थियौँ समाचार कुन शब्दले पढ्ने, इन्टरटेनमेन्ट प्रोग्राम कसरी चलाउने होइन, कसरी इन्टरभ्यू लिने भन्ने विषयमा पनि जानकार थियो। त्यो बेलाको पनि याद आयो मलाई। त्यसैले त कति धेरै सम्झनाको तरेलीमा आयौ तिमी, निदाइन रातैभरि परेलीमा आयौ तिमी। यो पुरानो गजल, सानो गजल सम्झिन मन लाग्यो। त्यसमा पनि रेडियो नेपाल क्षेत्रीय प्रसारण केन्द्र धनकुटा, नयाँराज नेपाल, दुर्गा अधिकारी, दुर्गा निरौला लगायत विभिन्नलाई म धेरै सम्झिन्छु। त्यसमा पनि मैले माइक्रोफोन लिएर साँच्चीकै नेता जस्तै बनेर गीत गाउँथेँ र सङ्गम प्रोग्राम थियो, त्यही प्रोग्राममा मैले गीत गाएको र प्रवचन बोलेको कुरा पनि याद आयो। आजभन्दा 10, 12, 15 वर्ष अगाडिको कुरा झलस्सै सम्झिन पुगे। त्यति बेरै त हो भनेको, कति धेरै सम्झनाको तरेलीमा आयौ तिमी, निदाइन रातैभरि परेलीमा आयौ तिमी। त्यति बेर भन्ने गर्नुहुन्थ्यो, कतै सविता लभ परेको छ कि क्या हो तिम्रो भनेर मेरा साथीहरूले। तर मेरो लभ चाहिँ यस्तो थियो कि मेरो लभ सबैसँग पर्थ्यो। म एकजनालाई मात्रै लभ गर्दिनँ थिएँ, मेरो एकजना मात्रै लभर कोही थिएनन्, सबैलाई लभ गर्थेँ म। सबैजनालाई मित्र र मायालु भन्ने मेरो चलन थियो। त्यही चलन आज पनि छ र भोलि पनि छ र सधैँ हुनेछ, बाँचुन्जेल हुनेछ। म एउटा मात्रै स्पेसल मान्छेलाई लभ गरेर फन्दामा पारेर बिगार्नु छैन मलाई, किनभने सबैका घरबार बिग्रेका देखिन्छन्। मेरो मात्रै लभ गरेर राम्रो हुन्छ, म चाहिँ माता हुँ, मेरो चाहिँ बडा राम्रो हुन्छ भनेर म विश्वास गर्दिनँ। किनभने कहिलेकाहीँ ज्योतिषका छोराछोरी विधवा बनेका छन्, किन बनेका छन् थाहा छैन, आफ्नो चाहिँ हेर्न आउँदैन, अर्काको हेर्ने भन्ने चलन छ। ए हजुर, आफ्नो त हेर्ने टाइमै हुँदैन त, अरूको हेर्दा हेर्दै दिन रात बित्छ त के गरौँ म। बिहान 4 बजेर 24 मिनट जाँदा म सुत्ने गर्छु, बिहान 8 बजे उठ्छु। ल हेर्नुहोस् कस्तो छ सुताइ मेरो। हुन त तपाईहरुलाई लाग्छ होला माताजी त बिहानै उठ्नुपर्ने, नुहाइधुवाइ गर्नुपर्ने, त्यस्तो माता होइन म। काम्ने साम्ने एकदम सासूलाई थर्काउने, बुढालाई तर्साउने माताजी होइन म। म चाहिँ 12-1 बजे 2 बजे थाल्छु, 2-4 जना भक्तजनहरूलाई भेट्छु, तर आए जति सबैलाई भेटेर हेरिदिएको छु। विदेशबाट अमेरिका, युरोप, अस्ट्रेलिया, लन्डनदेखि लिएर विभिन्न खाडी मुलुकमा रहेका भक्तजनहरूलाई मैले रिप्लाई गरेको छु, बुझ्नुभयो नि। तर तपाईहरुको पो म एकजना छु त, मेरो त लाखौँ हुनुहुन्छ नि तपाईहरु, त्यसैले त तपाईहरुको पालो पनि कुर्नुपर्छ। म पनि त मानव न हुँ, मेरो ढुङ्गाको शरीर होइन, मानव हुँ, मैले पनि खानुपर्छ। तर नखाइकन काम गरेकी छु मैले। तपाईहरुको नखाइकन कमाइस भन्नुहुन्छ होला, त्यो पनि होइन। 2000 दिनमा कमाएर कोही ठुलो हुँदैन, त्यो पनि एक महिनामा 7 दिनदेखि लिएर बढीमा 8 दिन मात्रै म हेर्न सक्छु। म यति धेरै बिरामी हुन्छु कि कसरी भनेर क्वेसन गर्नुहुन्छ होला, त्यो पनि जानकारी दिन्छु तपाईँलाई। कसरी भन्नुहुन्छ भने जो मान्छे आउँछन्, जाँड खान्छन्, रक्सी खान्छन्, यहाँ काम्ने मान्छेहरू आउँछन्, माता हुँ म, खतरा माता हुँ, तपाईँलाई पनि बिगार्न भनेर आएको भनेर आउनुहुन्छ। उहाँहरूको भाइब्रेसनले गर्दा मलाई असर गर्छ। त्यो भाइब्रेसनको कारणले गर्दाखेरि मलाई असर प्रभाव परेपछि मेरो आँखा एकैचोटि भित्र पस्छ, खानै नपाएको, ए केही खानै नखाने हो कि के हो, यी माता त केही नै छैन कि क्या हो यिनकोमा भने चाहिँ मेरो आँखा पनि भित्र पस्छन्। त्यसैले त्यो एकैछिनमा त्यस्तो भएको मात्रै हो, त्यो भाइब्रेसनले हो। कसैको बिराम सर्छ, कसैको चाहिँ समस्याहरू मलाई चाहिँ ऊ हुन्छ। त्यस कारणले गर्दाखेरि मैले यति भन्छु म, होइन, त्यो यति भन्छु म तपाईँहरूलाई, यो पोजिटिभ थिङ्कले, पोजिटिभ ग्रहले, पोजिटिभ शक्तिले काम गरेको छु। म नेगेटिभ भइदिएको भए त साँच्चीकै यति बेर मरिसक्थेँ होला। साँच्चीकै पोजिटिभ भाइब्रेसनले गर्दा मेरो तपाईँहरूसँग भेट भएको छ। राम्रा नराम्रा, असल गुरुजन, मान्यजन सम्पूर्णसँग मेरो भेट भएको छ। यही एउटा पोजिटिभ भावले गर्दा पूर्व राजा ज्ञानेन्द्र सरकारसँग पनि मेरो भेट भएको थियो। त्यो पनि सपनाकै आधारमा मैले सरकारलाई भेटेकी थिएँ, सपनाकै आधारमा नेताजीहरूलाई भेटेको थिएँ, सपनाकै आधारमा युवराजी हिमानी शाह सरकारसँग पनि भेटेकी थिएँ। देशको राम्रो मान्छे नै उहाँलाई नै मैले लिने गर्छु के, अरू त सबै उस्तै हुन्, अरू त सबै उस्तै हुन्, सबै आफ्नो स्वार्थका लागि काम गर्ने हुन्। जो जो भेटे पनि त्यही हो कुरा, जसलाई भने पनि त्यही हुन् कुरा। देशमा राजा नआई हिन्दू राष्ट्र आउँछ, हिन्दू राष्ट्र आएपछि राजतन्त्र फर्किन्छ।
त्यसपछि मात्रै हाम्रो देशमा सुधार हुन्छ, शान्ति हुन्छ। यो पनि मेरो जानकार छ। 14 वर्ष भयो क्यार लगभग बोलेको, एक्लै एक्लै बोलेकी थिएँ। कुनै बेला कतिले धम्की पनि दिए मलाई, कलेज बिएड पढ्न पाइनँ, मार्छु पनि भने, तँलाई सिद्ध्याउँछु पनि भने, तर म लुकी लुकी काम गर्दै कर्म गर्दै लिनुभएको छ। यिनै युट्युबबाट देखेका कुराहरू तपाईँहरूलाई मैले सुनाउन पाएकी छु, मैले देखेका जानेका कुरा भन्न पाएकी छु, मलाई भाइब्रेसन आएका कुराहरू तपाईँ सामु सुनाउन सकेकी छु। अहिले यसमा पनि फेसबुकको लाइभबाट पनि तपाईँहरूलाई मैले जानकारी दिएको छु। कुरो बुझ्नुभयो नि? त्यसै कारणले मैले यति कुरो गरेको छु। भक्तजनहरूलाई, कति धेरै भक्तजनहरू त पागल जस्ता पनि आउनुहुन्छ, दिमाग खत्तम बनाइदिनुहुन्छ क्या। कहिलेकाहीँ मेरो दिमाग यति दुखाइदिनुहुन्छ, साँच्चीकै बोल्न पनि कति बोल्नुहुन्छ, कुरा कति गर्नुहुन्छ, यहाँ आएर हेराउनुहुन्छ, उता बाहिर गएर कुरा काट्नुहुन्छ। त्यस्ता भक्तजनहरू आइराख्नु जरुर छैन। हुन त मान्छे मै जस्ता आउनुपर्छ भन्ने छैन र तपाईँ जस्तो पनि म हुनुपर्छ भन्ने होइन। त्यसै कारणले जस्ता भक्तजन जुन अवस्थामा हुनुहुन्छ, तर तपाईँहरूलाई म के भन्न चाहन्छु भने, कति धेरै बोल्नुभएको माताजी भनेर पनि भन्नुहुन्छ होला। मलाई कलेज पढाउने मेरो इङ्ग्लिस टिचर हुनुहुन्छ, मलाई भर्खरै हेर्दै हुनुहुन्छ, हिमसागर कार्की। उहाँले अर्को एउटा सब्जेक्ट पनि पढाउनुहुन्थ्यो, मैले त्यो सब्जेक्टको नाम बिर्सेँ। सर धेरै धेरै दर्शन छ तपाईँलाई, धेरै धेरै सम्झना। मैले धनकुटामा रहेर धेरैजनाले हेर्नुभएको छ, सम्पूर्णलाई मेरो धेरै धेरै नमस्कार छ। र जहाँ जहाँबाट हेर्नुभएको छ सम्पूर्णलाई नमस्कार है। फेरि धनकुटामा हुनेलाई मात्रै नमस्कार भन्यो भनेर नभन्नु होला। जन्म ठाउँ भनेको नि निकै इम्पोर्टेन्ट ठाउँ हो। जन्म ठाउँ बिना हामी काहीँ केही गर्न सक्दैनौँ। जन्मिएको घर त भगवान्ले जन्माएको हो, त्यही जन्मेर न हो आज उहाँ सुभद्रा दिदीलाई भेटेँ, मैले सम्पूर्णलाई भेटेँ, नेताजीहरूलाई भेटेँ, कलाकारलाई भेटेँ, तपाईँहरू भक्तजनलाई दिने पछि भेटेको छु, देश विदेशमा हुनेलाई रिप्लाई गरेको छु, कमेन्ट गर्नुहुन्छ हेरेकी छु, घरिघरि त हाँस पनि उठ्छ, कस्ता कस्ता म्यासेज पठाउनुहुन्छ, तपाईँहरूका म्यासेजले मेरो दिमाग फन्दामा बनाइदिन्छ। हेर्नु होला हजुर, यस्ता म्यासेज पठाएर तपाईँको जिन्दगी कसरी बन्छ, तपाईँले के लेख्नुभएको, तपाईँहरूलाई लाज लाग्दैन अलिकति पनि? तपाईँहरूलाई कमेन्ट गर्न हेर्नुहोस्, तपाईँहरूको मुख सम्हालेर बोल्नुहोस्, छैन भने तपाईँलाई कारवाही दरो हुन्छ। यो कारवाही त साइबर अपराध शाखा टेकुमा सोध्नु होला फोन गरेर है, 100 नम्बरमा कन्ट्याक्ट गरेर के छ कारवाही, के छ नियम, के छ सिस्टम भनेर। तर तपाईँहरूले बोल्न पाएँ लेख्न पाएँ भनेर लेख्नुहुन्छ, प्रधानमन्त्रीलाई पनि त्यही लेख्नुहुन्छ, राजालाई पनि त्यही लेख्नुहुन्छ, रानीलाई पनि त्यही, कलाकारलाई पनि त्यही, हरेक मान्छेलाई त्यही। तर हेर्नुहोस्, हरेक मान्छे पैसा बिना बाँच्न सक्दैन, पैसै हो चाहिने। तपाईँ किन जानुभएको विदेश पैसा कमाउन? किन जानुभएको तपाईँ यहाँ जागिर खान पैसा कमाउन? यति तलब दिए म जागिर खान्छु, नत्र खान्न, म कहाँ 4000 को मान्छे हुँ, मलाई 50,000 चाहिन्छ भन्नुहुन्छ तपाईँहरू। पत्रकारहरूले युट्युब लिनुहुन्छ, युट्युबको भ्युज बराबर तपाईँहरूले के गर्नुहुन्छ, पैसा कमाउनुहुन्छ, त्यहाँ पनि पैसै आउँछ, पैसा अनुसारको काम छ सबैमा। त्यस कारणले गर्दा पैसा बिना केही हुँदैन। पैसा छ त सबै छ, छैन त केही छैन। आज सुभद्रा पौडेलसँग पैसा भएको भए सुभद्रा पौडेलको पनि डिभोर्स नहुने थियो, सुभद्रा पौडेलको पनि डिभोर्स नहुने थियो। सुभद्राले पनि साँच्चीकै भने जस्तै हुने भए के के हुने थियो, के के हुने थियो, के के हुने थियो, के के हुने थियो। सुभद्रा दिदीको पनि ग्रह दशा बिग्रेकै कारण होला माताजीकामा आउनुभएको बिचरा दिदी। तर आउनुभयो, ग्रह दशा मैले सुधार दिने होइन दिजु, कि कसो दिजु?
हजुर।
हजुरलाई त जे छ त्यही भने, कुकुरलाई कुकुरै भन्नुपर्छ, स्याललाई स्यालै भन्नुपर्छ, कि कसो हजुर? स्याल र कुकुर उस्तै देखिन्छन् हो कि होइन? हो। ए त्यो त स्याल होइन कुकुरै हो भनेर हुन्छ र? माताजीहरूले, पिताजीहरूले, गुरुजीहरूले, ज्योतिषजीहरूले कहिलेकाहीँ साँच्चीकै ठग्ने गर्नुहुन्छ, नठगिदिनु होला। त्यसरी एउटा अघि भन्दै हुनुहुन्थ्यो, जापानबाट आउनुभएको थियो, त्यो दिदीको नाम सरप्राइज छ। हिजो मलाई भेटेपछि दिदी धेरै खुसी हुनुभएको कुरा मलाई सेयर गर्नुभयो, किनकि 10औं वर्षदेखि बिरामी भएकी एउटा मेरी प्यारी दिदी, जब कि उहाँको घर चितवनमा छ, उहाँ मलाई नै भेट्न भनेर जापानबाट नेपाल आउनुभयो। आज खुसी लाग्यो मलाई, उहाँ दाई भाउजू लिएर आउनुभएको थियो। असाध्यै अर्कै मुस्कुरा, मलाई हजुर भेटेपछि त मलाई त के भो के भो भन्नुभयो। उहाँको श्रीमानले पनि खुसीले म्यासेज पठाउनु भएको थियो, जबकि करोड खर्च गर्दा निको नहुने, मलाई भेटेपछि ठिक हुने के छ कुनै चमत्कार थाहा भएन त्यो त। तर अलिकति मलाई पनि छ समस्या, चमत्कार त हुन्छ नै मेरो बोलीमा, मेरो चाहिँ बोलीमा एउटा गोली छ अरे क्या, गोली हानिराख्नु पर्दैन बन्दुक झिकेर, मेरो बोलीमै गोली छ भनेको सुनिन्छ, धेरै मान्छेले भन्ने गर्नुहुन्छ, थाहा छैन त्यो के हो पनि म जान्दिनँ हजुर। म पनि जोखाना हेराउनै पर्छ भनेर अस्ति एकजना गुरुलाई जोखाना हेराएको, 31 वर्षमा त बिहा हुन्छ भनिदिनु भएको छ, मक्ख परेर बसेको छु है भक्तजन हो। अब अरूको हेर्दा हेर्दै आफ्नो बिहे पनि हेराउने दिन आइसके जस्तो छ, तर मक्ख नपर्नु होला, मेरो बिहे कहिल्यै हुँदैन। त्यो चाहिँ अब तपाईँहरूले ज्योतिषीहरूले मेरो चिना हेर्दैन बिहे नै हुन्छ भनिसकेपछि आफू मक्ख परेर अस्ति बर्थडेमा गएँ, फेरि ज्योतिषी पनि त्यहीँ बर्थडेमै पुग्नु भएछ।
त्यो बेला सुनाउनु भयो। धेरैजनाको कुरा सुन्छु, धेरैवटा कुरा सुन्छु। कोही 30 वर्षमा मर्छेस्, यो चिना अनुसार त मान्छे मरेको हुनुपर्छ भन्नुभएको छ, त्यसैले विश्वास नगर्नु होला। चिना मिलेको छ, एकुरेट छ भने, हस्पिटलको टाइम अनुसार छ भने मिलो, बनाउने ज्योतिषी गुरुहरू ठिक हुनुहुन्छ भने। तर चिना हेराएर ज्योतिषीलाई पनि नसरापौँ, मिलेको हुँदैन। धेरैतिर हेराउनु भयो भने धेरैजना ज्योतिषीका, धेरैजना गुरुका मन परिवर्तन भइरहेका हुन्छन्, मन चेन्ज भइरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि शुभकामना दिनुभयो त हौ बिहेको। होइन होइन होइन, म बिहे गर्ने होइन, कहिले बिहा गर्दिनँ भनिरहेको छु, ज्योतिषीले भनेका कुरा पो सुनाएको हुँ त। होइन, छक्क नपर्नुहोस् न, बिहा गऱ्यो भने लाइभ लिउँला नि, तर अर्को जुनीमा हुन्छ कि जस्तो लाग्छ। आजसम्म मैले सोचेको छैन, भोलिका दिनले बताउँछ के हुन्छ भनेर। तर अरूको हेर्दा हेर्दै मेरो बिहे वाक्क भइसक्यो, अरूको देखेर पनि वाक्क भएँ हजुर, आफैले बिहे गरेँ भन्दा परतिर भइरहेछ। साँच्चीको कुरा हजुरलाई गर्ने नै हो भने अरूको बिहे देखेर वाक्क छु, दिक्क छु। बुहारीलाई खाना बनाउन लायो भने बुहारी कालो मुख लाएर मुख चलाएर बस्ने, पुरुषलाई बुढालाई यसो गर न भन्नु भने फेसबुकमा अर्का छोरीसँग, गर्लफ्रेन्डसँग अर्का, स्वास्नीसँग एकछिन पख है मेरो श्रीमती बाहिर ढोका ढ्याकढ्याक गरे झैँ छ भनेर भन्छन् श्रीमान। श्रीमतीहरू त्यस्तै छन्, बुढा विदेश पठाउँछन्, बाहिर अर्का लोग्नेसँग बस्छन्। ए हजुर, यो त भनेर नसकिने समय छ। हो, त्यस्तैको घरबारलाई समेटिने म एउटा एक परिवार जस्तो हुँ। म तपाईँहरूको पनि परिवार हुँ, तपाईँहरूको पनि दिदीबहिनी हुँ। माता बनेर को लौ न भेट्न सकिन्छ र भनेर नसोचे हुन्छ। यो जतिले कमेन्ट गर्नुभएको छ सबले भेटिसक्नु भएको छ। भेट्नेहरूलाई धेरै धेरै धन्यवाद छ, नभेट्नेहरूलाई भेट्नु होला सक्नुहुन्छ। तर यस्तो नहोस्, कस्तो भनेर भन्नुहुन्छ होला, हेराएर गर्नुहोस् न। बिहे गरेको 4 वर्षपछि डिभोर्स नहोस्, डिभोर्स हुने अवस्थामा नहोस्, सुभद्रा पौडेल दिदीको जस्तो नहोस् है। तर घरमा श्रीमती छन्, खुट्टा पनि थिएन, खुट्टा पनि छैन, अपाङ्ग हो भन्ने थाहा छ। बिहे चाहिँ कुन मुखले गरे हो नि उहाँ अङ्कलले, त्यो त थाहा भएन। अङ्कलले यो लाइभ हेर्दै हुनुहुन्छ भने उहाँलाई धेरै धेरै धन्यवाद छ। किन जोखाना नहेराई बिहे गर्न खोज्नुभयो कुनै थाहा भएन, त जुरेकै होला होइन त दिदी, कि कसो जुरेकै होला है।
जुरेकै भन्नु पर्यो अब।
धेरैजनाले मेरो फेस हेर्न खोज्नु भएको छ। मेरो फेस आज अलिक देखाउन नमिल्ने खालको छ, त्यसैले के देखाउने हजुर, फेसबुकमा फोटो हेर्नुहोस् न हिजोको। त्यसले गर्दाखेरि धेरैजनाले सुनिराख्नु भएको छ, उहाँहरूलाई खुसी लागेको छ। धेरैजनाले लभको चिन्ह पठाउनु भएको छ, दिदीलाई लभ गरेकै होला सायदै। धेरैजनाको लभको चिन्ह आए अनुसार त माताजीलाई त लभ आउँछ दुई चारजनाको, तर तपाईँलाई धेरैको आज लभ आइरहेछ दिदी। फुलको त्यो हर्टको चिन्ह आइरहेछ, सायदै तपाईँलाई नै हुनसक्छ। एउटा गीत सुनाउनु पर्यो दिदी भनेर मैले भने भने एउटा गीत यो कलाकार दिदीले गीत गाउनु पर्यो, जबकि तपाईँलाई पनि धेरै मान्छेले हेल्प गर्न पाउन्। र म अर्को कुरा भन्न चाहन्छु, यो दिदीको फेसबुक आइडी सुभद्रा पौडेल, युट्युबमा हेर्नुभयो भने सुभद्रा पौडेल सर्च गर्न सक्नुहुन्छ, उहाँका कथा कहानी सुन्न सक्नुहुन्छ। उहाँ दुःखी महिला हो, उहाँलाई तपाईँ हामीले नै हेल्प गर्नुपर्छ, सहयोग गर्नुपर्छ। म सहयोगको भावना अगाडि बढाउनुहुन्छ भन्ने तपाईँको 1 रुपियाँले करोडको हेल्प हुन्छ। उहाँ साह्रै दुखी हुनुहुन्छ, उहाँलाई सहयोग गरौँ। मुद्दा त परो वकिलकामा जाँदा पैसा दिने छैन माताजी भन्नुहुन्छ, वकिलकैमा गएर सल्भ हुने पनि त होइन, कहीँ गए सल्भ हुँदैन। अब मैले के गर्नु भने दिजूलाई के गर्नु भने दिजू माताको भविष्यवाणी भनिदिनुहोस् न, कस्तो देखेँ भनिदिनुहोस् त, मैले तपाईँलाई के लास्ट डिसिजन दिएँ त्यो भनिदिनुहोस् त हजुर।
हजुरले अब यो केटासँग चाहिँ घरबार हुँदैन भन्नुभयो।
हो भनेपछि के तपाईँलाई कस्तो लाग्छ त? तपाईँ मिलाउन आउनुभएको थियो कि अथवा हुन्छ भने हुने उसमै हुनुहुन्थ्यो कि के हुनुहुन्थ्यो त? डाइरेक्टली तपाईँको श्रीमान गुरुजीले यहाँ सुन्दै हुनुहुन्छ होला, के हो?
म मिलाउन पनि आएको होइन, छुटाउन पनि आएको होइन, के हुन्छ बुझ्नु पर्यो भनेर एकचोटि हजुरलाई सोध्न आएको थिएँ। अब मिल्ने भए त 3-3 वर्षसम्म वास्ता नगरिकन बाहिर बस्दै बस्नुहुन्न थियो होला, त्यो त मैले पनि सोच्नुपर्ने हो।
हजुर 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 हजुर।
एउटा बालक बच्चा
अनि तपाईँ किन जानुभयो त ज्योतिषी र माताकोमा मिलाइदेऊ मेरो श्रीमान प्रभु, त्यही बुढो चाहिन्छ मलाई, त्यही केटी चाहिन्छ, त्यही केटा चाहिन्छ भन्ने गीत उहिले जमानामा सुनेको थिएँ, आज याद आयो। खै के भन्ने एउटा गीत थियो, कुन चाहिँको हो कुनै कलाकार दाईको पनि नाम बिर्सेँ, एउटा केटा मान्छेको नाम त सम्झिरहेको थिएँ मैले, मलाई त्यही केटी चाहिन्छ भन्ने गीत थियो। त्यस्तै तपाईँले त्यही बुढा चाहिन्छ मिलाइदेऊ भनेर ज्योतिषीकामा किन जानुभयो? तपाईँको जन्मिँदै आएको लेखेको कुरा हो दिदी, तपाईँको निधारमा लेखेको छ, तपाईँको आँखा मुनिको कोठीले जनाउँछ तपाईँको जिन्दगी। हुन त म फेस रिडिङ गर्छु र पो मलाई थाहा छ, अरूलाई त बिचरा के थाहा हुनु र हजुरको डिभोर्स हुन्छ कि के छ। तर दिदी हजुर ढोक्क हुनुहोस्, हजुरको यति राम्रो हुन्छ दिदी, हजुर ढोक्क हुनुहोस्। एकल जिन्दगी जहिले जिन्दगी हो दिदी, तपाईँको जब डबल जिन्दगी हुन्छ तब तनाव हुन्छ। तपाईँको छोराले त तपाईँलाई हेर्दैन भन्नुहुन्छ, देखिन्छ त्यही छ, हालतै त्यही छ, हालत खराब छ। अर्को एउटा कुरा भविष्यवाणी देखेको छु, त्यो कुरा आज अनियर नगरौँ होइन त। अर्को कुरा छ दिजूको, पछि अनियर होला 5-6 वर्षपछि मैले गरेको ठुलो भविष्यवाणी छ, त्यो कुरा आज अनियर नगरौँ, अफियरमै राखौँ होइन त दिदी।
के कसो मलाई भेटेर के दुखी हुनुभएको छ कि खुसी हुनुभएको छ, के महसुस गर्नुभएको छ, के भएको छ? लु भन्नु त मलाई, भक्तजनलाई सुनाउनु र मलाई पनि सुनाउनु न। मलाई भेटेर के
दुखी त भएको छैन, म खुसी नै भएको छु।
नै भन्नुभयो नि त, म कस्तो लाग्यो तपाईँलाई अलिकति हेरेर भनिदिनुहोस् न, के लाग्यो म?
हजुर हेर्दा चाहिँ अरूहरू माताहरू जस्तो हुनुहुन्न रहेछ, धेरै फरक हुनुहुँदो रहेछ। अरूहरूले चाहिँ अब म शारीरिक अपाङ्ग छु, मसँग पैसा छैन माताजी, मेरो के हुन्छ भनेर सोच्दाखेरि चाहिँ तपाईँले 22,000 जति डिपोजिट गरिदिनु भयो भने चाहिँ म तपाईँको श्रीमानलाई बेलुका घर पठाइदिन्छु भनेर मैले अब हुन्छ भने त किन 22,000ले मान्छेको घर बन्छ भने कसले गर्दैन, जसले पनि गर्छ। मैले ऋण गरेर हुन्छ कि अरूसँग अब मागेर हुन्छ कि कसरी हुन्छ, मैले त्यो 22,000 लगेर तिरेँ भने अनि त्यसपछि एक हप्तापछि खै त माताजी तपाईँले मेरो काम गरिदिनु भएको भनेर सोध्यो भने चाहिँ अनि त्यसपछि गरिदिएको थिएँ भएन त म के गरौँ त भन्ने, अनि त्यसो भए मेरो पैसा फिर्ता दिनु, गर्नु नसक्ने भए किन पैसा लिनुहुन्छ त भन्यो भने ए मभन्दा ठुल्ठुलो माताहरू हुनुहुन्छ, तपाईँलाई ठाउँको ठाउँ के गर्न सक्छु यस्तो गर्न सक्छु भनेर धेरैजनाले धम्की पनि दिनुभयो मलाई। तर अब उहाँले पैसा पनि लिनुभयो, काम पनि गरिदिनु भएन, ठिकै छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तर उहाँभन्दा
होइन, माताहरूको जय होस्, किनभने यहाँ मै बसेका ठाउँमा 5 जना माता हुनुहुन्छ। यहाँ जानकारी दिन्छु म, गङ्गबु चोकमा आएर माइक्रो चढ्नु होला, सूर्य दर्शन हाइट भन्ने ठाउँमा म बस्छु र त्यहाँनिर 5 जना माताको भिडमा म एकजना माता आएँ। अहिले जम्मा जम्मी 6 जना माताजी हुनुभयो अरे भनेको सुनेको छु। धेरैजना मेरा भक्तजनहरूको झगडा पनि परेछ, त्यहाँ गएर माताजीहरूले मै हो सविता माता मै हो भनेर उ गरेर गर्ने माताजीहरू यहाँ पत्रकार बोलाएर ल्याउँछु माताजी के गर्ने भनेर पनि मेरा भक्तजन भन्नुहुन्थ्यो। ठिकै छ, उहाँहरूको काम कर्म गर्नुहोस्, म बसेभन्दा मासतिर नि हुनुहुन्छ, परतिर नि हुनुहुन्छ, धेरैजना माताहरूको जमात छ, उहाँहरूको गरी खानुहोस्, उहाँको आफ्नो कुरा हो, उहाँहरूले गरेका कुराहरू सिद्धि भएर जाउन्, उहाँको आफ्नो काम हो, मेरो आफ्नो काम हो, त्यो कसैले कसैलाई रोक्नु छेक्नु हुँदैन, तर नचाहिने कुरा गरेर फसाउनु हुँदैन र अर्काको नाम बेचेर गरी खानु हुँदैन भन्ने मेरो धारणा छ। कुनै माता त्यही हो मै हो भनेर भन्दिनँ, बरु उता आएको भए यता जानुहोस् न, म होइन भन्दिनँ। मलाई सिक एकदम भेरी सिक बिरामी, एकदम लास्टै भएका बिरामीहरू म त्यति साह्रो त्यो फुकफाक धामी होइन, मलाई धामी नभनिदिनु होला माता, म धामी माता फुकिदिनुहोस् न भन्नुहुन्छ। मलाई त घरिघरि हाँस पो उठ्छ। म चाहिँ गर्ने भविष्यवाणी हुँ, तर यसो टिका लाएर अक्षता खाइयो भने केही न केही पोजिटिभ हुन्छ। दिमाग बिग्रेका मान्छेहरूको, मगज खुस्किएका मानिसहरूको, दिमागले काम नगरेका मानिसहरूको काम गर्ने गर्छ। बुझ्नुभयो नि कुरा। यहाँ एकजना अङ्कल पनि हुनुहुन्छ, आन्टीहरू हुनुहुन्छ, एकजना दिदी पुरानो मेरो भक्त हुनुहुन्छ, उहाँ किन भेट्न आउनुभएको छ अहिले म थोरै कुराकानी गर्छु उहाँसँग पनि। धेरै वर्षदेखिको मेरो भक्तजन हुनुहुन्छ उहाँ, होइन त? त्यसले गर्दा कर्ण बहादुर अधिकारी माताजी मेरै घर छेउछाउतिरको आइपुग्नु भएछ, खुसी लाग्यो भन्नुभयो। होइन हजुर, भाउजूलाई चाहिँ पठाइदिनु होला नि, म यहीँ सूर्य दर्शन हाइटमा छु, मलाई फोन गर्न लगाइदिनु होला। अहिले बेलुका तपाईँ मलाई कन्ट्याक्ट गर्नु होला, तपाईँसँग पनि म कुराकानी गर्न मन लागिरहेको छ। यता भए त भेटौँला दाजु, बाहिरबाट नेपाल आउनुभएको छ भने भोलि नै भेटौँला नि हजुर है। ल जसले मलाई भेट्न खोज्नु भएको छ गङ्गबु चोकमा आउनु होला, तर सबैजना गङ्गबु चोकमा नआउनु होला, रत्न पार्कबाट पनि सूर्य दर्शन हाइटको माइक्रो लाग्छ, त्यहाँ आएर मलाई 9842217162 मेरो मोबाइल अफ भएको रहेछ भने म बिरामी रहेछु, अफ भएको रहेछ भने म बाहिर गएको रहेछु, अफ भएको रहेछ भने मैले आज हेर्दिनँ भन्ने कुरा बुझेर तपाईँहरू फर्किन सक्नुहुन्छ। मेरो अनुहारको फोटो लिएर आउनुहोला अनि मात्रै। तर बुढापाका भर्खरका मान्छेलाई बाहिर विदेशबाट छोराछोरीले पठाएका हुन्छन्, बुढाबुवाहरू फस्नु भएको छ, प्लिज म कहाँ आइपुग्नु भएको छैन। धेरैजनाको मैले फोटो हेर्ने गर्छु। मलाई भेटेका भक्तजनहरू त मैले प्राय चिनेकै हुन्छु। 10 वर्ष 15 वर्ष 20 वर्ष अगाडि पनि मैले हात हेरेको थिएँ नि, तपाईँको यसो हात तानेर थाहा छ बजार आउँदाखेरि भनेर चिनिहाल्छु, सम्झिहाल्छु। त्यो मेरो सम्झिने चाहिँ त्यो मेरो त्यो एउटा अलौकिकै होला, हुन चाहिँ सम्झिन त अति धेरै नै सम्झिन्छु, त्यो कुरै छोडिदिनु न, सम्झिन त सक्छु नै। अब धेरैजनाले चाहिँ मलाई म्यासेज गर्नुभएको छ, माताजी तपाईँलाई हामी भेट्न सक्छौँ चाहन्छौँ भन्नुभएको छ। कतिजनालाई त बिचरा देख्न पनि मन लागेको होला, म्यासेजमा पनि कुरा गर्न मन लागेको होला। जानकी रिमाल पौडेल दिदीलाई 9842217162, हजुरले त के के हो के के टिप्नु भएछ दिजु? 9842217162 है हजुर, 9842217162। नेपालीमा कुरो बुझ्नु भएन भने 9842217162, 9842217162। त्यसले गर्दाखेरि त्यही नम्बरमा हजुरले कन्ट्याक्ट गरेर आउनुभयो भने म सविता सरु शर्मा आचार्य माताजी, तपाईँको बहिनी, तपाईँको दिदी, तपाईँको आन्टी, तपाईँको जेसुकै छु मै छु, आएर मलाई भेट्न सक्नुहुनेछ है हजुर। र दिजु एउटा गीत गाउन मेरो घोक्रो सुको क्या, तपाईँको गीत, तपाईँले गीत गाउँदै गर्दा म यहाँ ताली बजाउँछु होइन, मादल बजाउने त चिजै छैन, कि त बोलाउनु पर्यो निलमणि भण्डारी दाईलाई नै बोलाउनु पर्यो त्यो बजाउने चिज लिएर, होइन कि त बोलाउनु पर्यो त्यस्तै बाजा गाजा ल्याउने मान्छेहरूलाई। अब मेरै बिहेमा बजाउँला पछि त्यो चाहिँ होइन, तर आज चाहिँ मेरो बिहे होइन, आज चाहिँ मेरो कुरो मात्रै हो। अब बिहेमा बाजा बजाउने आफ्नो ठाउँमा छ दिजु है, त्यो दिन तपाईँलाई गीतै म गाउन लाउँछु मेरो बिहेमा। अब आज चाहिँ यसो गरौँ न दिजु, आज त्यो बिहेको कुरो पनि बिर्सिदिउँ होइन, बरु आज बिहेभन्दा अगाडि एउटा रमाइलोसँगले एउटा गीत सुनौँ न त। ल ल सुनौँ।
हुन्छ,
हस्, भक्तजनहरूलाई पनि मैले गीत सुन्न अनुरोध गरेँ है त। ल
म मेरो आफ्नै गीत सुनाउन चाहन्छु। मैले स्वर दिएको छु यो गीतमा चाहिँ
ताली बजाउँ है सबैजनाले।
एकजना मलेसियामा बस्ने।
पौडेललाई एड गर्नुहोला। र अर्को विषय छुटेछ, उहाँलाई कन्ट्याक्ट गर्न चाहनुहुन्छ, उहाँलाई सहयोगी मनले हेल्प गर्न सक्नुहुन्छ भने उहाँका दुईटा खुट्टा छैनन्, उहाँको खाता नम्बर पनि अहिले उहाँलाई दिनुहुन्छ। माताजी लौ न, हजुरको त फलोवर्स पनि धेरै छ, हजुरका भक्तजनले धेरैले मेरो कुरा पनि सुन्नुहुन्छ, सबैको कान सामु पुग्छ। म पनि 8000 9000 भाडा तिर्छु, एक्लै छु, केले गर्ने केले खाने, कहिले त पसलमा आइदेऊ न लौ न सुभद्रा भनेर बोलाउँछन्, यसो 200-400 दिन्छन्, कहिले के खानुपर्छ के खानुपर्छ, यहाँ त 50,000ले पनि पुग्दैन, म कहाँ जाउँ कसो गरौँ, गाडी चढ्न पनि सक्दिनँ, मेरो स्कुटर पनि मेरो गाउँसम्म जाँदैन, कसैसँग बाइकमा लगिदिए मात्रै जाने हुँ भनेर पनि भन्नुभएको छ बिचराले। र मैले नै भनेको हो उहाँलाई हजुरले सहयोग गर्न चाहनुहुन्छ भने उहाँको खाता नम्बर पनि दिनुहुन्छ उहाँले। यसमा तपाईँहरूले 1000 2000 5000 7000 10,000 जति 1 रुपियाँ भए पनि सहयोग गरिदिनु भयो भने ठुलो सहयोग मिल्नेछ तपाईँलाई। यो मेरो तर्फबाट छोटो सहयोग मात्रै है, र हामीले गर्ने सहयोग त छँदैछ दिजूलाई। मेरो दिदी हो, मैले हजुर जहाँ जन्मे पनि नुवाकोट जन्मिनुहोस्, पश्चिम सुदूर पश्चिमाञ्चलमा जन्मिनुहोस्, धनकुटामै जन्मिनुहोस्, तर मेरो दिदी हो तपाईँ पनि त लेडिज हो, म पनि त लेडिज हो। त्यसै कारणले केटी केटीको समस्या, छोरी मान्छेको समस्या यति धेरै गाह्रो हुन्छ, यति धेरै नाजुक हुन्छ भन्ने कुरा त कुरै नगरौँ हजुर। त्यसैले दिदी तपाईँलाई धेरैले सहयोग गर्नुहुनेछ। यो मेरा भक्तजनहरूलाई मेरो बिन्ती छ। यहाँ दिदी धेरै दुखी हुनुहुन्छ, श्रीमानले आफ्नो बच्चा जन्माइसकेको बच्चा लिएर पनि आमासँग भेट्न नदिने, 3-4 वर्षदेखि उहाँ दुखी हुनुहुन्छ। उहाँलाई कसैले आफ्नै दिदी बहिनीले यसो भाडा तिर्दिएर हेल्प गरेको छ, उहाँको खासै आउने बाटो भने केही पनि छैन। त्यसैले तपाईँ र हामी नै हो उहाँलाई हेल्प गर्ने, सहयोग गर्ने भन्नुभएको छ है। धेरैजनाले बरु खाता नम्बर दिनुहोस् न,
हस् हुन्छ, यदि कसैले मलाई सहयोग गर्न चाहनुहुन्छ भने चाहिँ
फोन नम्बर दिनुहोस् पहिला तपाईँको,
मेरो फोन नम्बर चाहिँ 9841128601,
फेरि एकचोटि भनिदिनु बिस्तारो।
9841128601,
9841 12 86 01, 9841 12 86 01।
01 01।
यो नम्बरमा कन्ट्याक्ट गरेर उहाँलाई सहयोग गर्न सक्नुहुन्छ। उहाँको फोन नम्बरमा फोन गरेर उहाँलाई तपाईँहरूले भेटी टक्र्याउन सक्नुहुन्छ। पैसा बिना कोही बाँच्न सक्दैन, जब कि पैसा छ तब सबैले मान्छ, तब पैसा छ त सबैले गन्छ, छैन त सबले कुरा काट्छ र सबले यसो र उसो त्यसो भन्दै हिँड्छ, होइन त? के कसो हो नि? मैले पनि यो हेरेका चामल सामल धेरै मागी खाने जोगी जस्तो न भनेर कुरा काट्छन्, काट्ने काट्दै गर्छन्, म मेरो काम गर्ने गर्दै गर्छु। कसैको घरमा मैले ढोका ढ्याकढ्याकाउन माग्न गएको छैन, आऊ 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 हेर हेर मलाई यति देऊ भनेको छुइनँ। मेरो पेसा हो, मेरो रेट हो, मेरो ऊ हो, मैले तपाईँलाई मेरो भन्न पाउँछु, छैन भने आउनुहोस् मसँग फ्रीमा हेर्दैकै छु। बाहिरबाट किन कुर्लिनुहुन्छ कमेन्ट गरेर तपाईँहरू नचाहिने कुरा के पो लेख्नुहुन्छ र तपाईँहरूले लेखिराख्नु आवश्यकै होइन। त्यस कारणले गर्दा त्यो तपाईँहरूको कुरा हो, तर मेरो कुरा हो। कलाकार पनि त्यसै बाँच्न सक्दैन, डाक्टर पनि त्यसै बाँच्न सक्दैन। सरकारी अफिसमा किन फ्रीमा हुँदैन त गरिब दुखीहरूलाई? पैसै लाग्छ, पैसा भएन भने किन मर्छ मान्छे? त्यसैले पैसा बिना काम केही हुँदैन। म पनि पैसै लिएर काम गरेको छु, हो, सरकारलाई ट्याक्स पनि तिरेको छु। मेरो व्यक्तिगत प्यान नम्बर छ। धेरैजनाले मलाई सोध्ने क्वेसन थियो, त्यस्तै दिमाग खुस्किएका, दिमागले काम नगरेका, परिवारबाट बुद्धि बिग्रिएका फटाहरूको कमेन्टलाई मैले रिप्लाई दिँदैछु। ती झ्याउ कमिला जस्तो किरा फटेङ्ग्राहरूलाई म रिप्लाई गर्दैछु। मेरो पनि व्यक्तिगत प्यान नम्बर छ, होला तपाईँहरूसँग नहोला, तर मेरो त छ। म पनि तपाईँहरूको जस्तै मेरो पनि जिन्दगी छ, कुनै सरकारी तलब होइन, कसैलाई मैले ठगेर खाएको छैन। तर मेरो यो पनि जानकारी दिए, म पनि सरकारलाई सहयोग गरेर बसेको मान्छे। यही नेपालको घरको जग्गाको जमिनको त ट्याक्स तिरिन्छ तिरिन्छ, अरू पनि तिरिन्छ। देख्नुभयो होला, यो मेरो कुरा यति नै जानकारी छ। कसैलाई चित्त बुझेको खण्डमा नबुझेको खण्डमा पनि मलाई 9842217162 मा कन्ट्याक्ट गरेर के हो माताजी, कसो हो, के हो भनेर सोध्न सक्नुहुन्छ।
मत गाउँ घरकी छोरी, गाह्रो छ नि लान मन मेरो चोरी।
ताली बजाउन।
काली सानी मत गाउँ घरकी छोरी, गाह्रो छ नि लान मन मेरो चोरी। आफ्नै छु सुरमा फस्दिन म त कुनै मायाको जालमा, फस्दिन म त कुनै मायाको जालमा, फस्दिन म त कुनै मायाको जालमा। काली सानी म त गाउँघरकी छोरी, फक्रेको फुल सरी छलाली जोबन, गङ्गाको जल जस्तै चोखो छ यो मन। आफ्नै संस्कारमा आनी र बानी, आँखा लाउँछन् धेरै आउने र जाने, आँखा लाउँछन् धेरै आउने र जाने। काली सानी म त गाउँघरकी छोरी। यो मेरो गीत युट्युबमा पनि छ, सबैजनाले सुनिदिनु होला, कस्तो छ कमेन्ट गरिदिनु होला। पहिलो पहिलो हो है, मिस्टेक पनि हुनसक्छ, त्यति राम्रो पनि छैन, सुनेर सल्लाह सुझाव दिनु होला भन्न चाहन्छु। र एउटा के अनुरोध गर्न चाहन्छु भने, मैले अगाडि नै मलाई सहयोग गर्न चाहनुहुन्छ भने सहयोग गर्न सक्नुहुनेछ भनेर मेरो मोबाइल नम्बर दिएको छु। तर त्यो मोबाइल नम्बरमा अनावश्यक मलाई फोन गरेर मलाई हुन्छ नि मान्छे काम नभए पनि फोन गर्ने, म तिमीलाई बिहा गर्छु भन्ने, म तिम्रो छोरालाई पाल्छु भन्ने, अनेक एकदमै मलाई यस्तो दुःख लाग्छ त्यो सुन्दाखेरि।
ए भनेपछि एकछिन एकछिन दिजु, अघि हात हेरेको कुरा त यतानिर आइपुग्न लाग्यो कि क्या हो? अघि हेरेर दुई बिहा हुन्छ भनेको त्यो गोप्य कुरा अहिले खुलिगयो।
हजुर
भनेपछि एकैछिन दिजु, के हजुरलाई अहिले पनि तँसँग बिहा गर्छु, तेरो छोरा पनि हेर्छु, तँ बिना मरिहाल्छु भन्ने पनि कल आउँछ दिजु?
होइन होइन हजुर
भनिदिनुहोस् न।
आउँछ त्यस्तो। अब म यस्तो शारीरिक अपाङ्ग मेरो देख्दा देख्दै पनि भोलिको भविष्य के हुन्छ कस्तो हुन्छ के पनि नसोचिकन चाहिँ त्यो अब के भन्ने त्यो मानवता नै भन्दिनँ के म त्यो मान्छेलाई।
राम्री हुनुहुन्छ नि त दिजु।
भविष्य नसोचिकन देख्ने बित्तिकै अर्काको छोरी के छ कस्तो छ केही थाहा नभइकन हजुरले भन्नु त भयो दुई बिहा हुन्छ भनेर, तर म दुई बिहा गर्दिनँ। मैले फर्स्ट एक बिहा गरेँ,
तर बिहे हुन्छ, तर बिहे हुन्छ, यो कुरा हाम्रो लाइफमै छ, तर तपाईँको बिहा हुन्छ।
त्यो भविष्यले के देखाउँछ, तर मैले अहिलेसम्म चाहिँ मैले बिहा गर्ने सोचेको छैन।
यता हेरौँ न, यता हेरौँ, तर दिजु बिहे चाहिँ हुन्छ, बिहे चाहिँ हुन्छ। म माताजी हो, मैले बोलेको कुरा पुग्छ। यो कुरा यति ग्यारेन्टी छ होइन।
ठिकै छ, हजुरलाई पनि बताइदिन चाहन्छु, तर मैले चाहिँ बिहा गर्ने सोचेको छैन अहिलेसम्म।
तर मैले भनेको मिति कुरेर बस्नु होला, मिति डेट कुरेर बस्नु होला, डेट।
हुन्छ माताजी, हुन्छ।
आजसम्म मैले 12-14 वर्ष भयो राजतन्त्र फर्किन्छ भन्दाखेरि मलाई मुखैमा लोपार्ने मान्छेहरू पनि थिए। आज तिनी मान्छेहरूले माताजी लौ न राजतन्त्र कहिले फर्किन्छ भनेर मलाई टेलिफोन गर्छन्।
हजुर
मुखैमा लोपार्ने, कुट्न पनि खोज्ने, पिट्न पनि खोज्ने। 2071 साल 70 सालमा होला एउटा केटा इटरीमा छ, त्यो मान्छेले त भनौँ न पाखुरा सुर्केर मलाई कुट्ने लागेको थियो, प्रहरी बोलाइयो। त्यो कुरा पनि आज मैले याद गरेँ दिजु, तर पुगेरै छाड्छ, त्यो दिन आएरै छाड्छ, अवश्य त्यो दिन आउनेछ। म यति भन्छु है।
हजुरले भनेको पुग्छ होला माताजी, तर मैले कुन रूपमा भनेको भने चाहिँ
होला। तर म तपाईँलाई अहिले एकछिन एकछिन बस्नुहोस्, यो बाहिर हल्ला नगरौँ, एउटा कुरा भन्छु अहिले भरे।
ए होइन, एउटा कुरा भन्न चाहेँ, जुन श्रीमानले होइन यस्तो शारीरिक अपाङ्ग देख्दा देख्दै जिन्दगीभरि साथ दिन्छु भनेर बिहा गरेर बाह्र वर्षसम्म बसेर एउटा बच्चा जन्माएर अनि छोडेर हिँड्नुभयो भने उहाँले त मलाई साथ दिनु भएन भने अरू चाहिँ कसले साथ देला जस्तो मलाई फिल हुन्छ।
शारीरिक अपाङ्गले के गर्दैन, हजुरको मन ठिक छ, हजुरको मन ठिक छ, एकछिन नबोल्नु। यता हेर्नु, यता हेर्नु, कहिलेकाहीँ पहाड पनि खस्छ अरे क्या, पहिरो जान्छ अरे।
हजुर
त्यस्तै जिन्दगी नसोचेको हुन्छ। तपाईँ ढुक्क हुनुहोस्, तपाईँको त्यो बहिनीले भनेको कुरा भएरै छाड्छ त्यो बेलाको माताजी। अहिले अब त्यो त कुरै नगरौँ न हजुर। राजतन्त्र जसरी फर्किन्छ भन्दा मलाई डायलग दिएर मार्न खोज्नेहरूको फोन यति धेरै आउँछ, यति धेरै आउँछ, बाफ्रे बाफ, म त भविष्यवाणी गर्ने न हो, म कुनै राजावादी नि होइन, कुनै वादी होइन। तर मैले भनेको कुरा तपाईँ किन भन्नुहुन्छ? मैले त आज होइन, आज होइन, हिजो होइन, अस्ति होइन, म एक्लै एक्लै बोल्ने मान्छे हुँ। जबकि 2072 साल बहु भनेको धेरै र हत्तर भनेको हत्या हो, 72 साल रक्तपातको साल हो, धेरै मान्छे मर्छन्, जनधनको क्षति हुन्छ भन्दाखेरि मलाई डायलग दिने ज्योतिषी गुरुहरू पनि आज चाहिँ राजा नै चाहिन्छ भन्दैछन्। कुनै दिन नाम तोक्नेछु। आज धेरैजना ज्योतिषीहरू जबकि एक्लै एक्लै मै थिएँ राजतन्त्र चाहिन्छ भनेर आउँछ। त्यो आएपछि देशमा सुधार हुन्छ, शान्ति हुन्छ, दिगो विकास हुन्छ र जनताले सास फेर्न पाउँछन् भन्ने कुरा हेर्नुहोला। अब रक्तपात, आन्दोलन, विभिन्न कुराहरू हुँदैछन्। मैले यो 2074 सालको चैत 17 गते पत्रिका पूर्वाञ्चल दैनिकमा भनेकी थिएँ, आज त्यही भइरहेछ। आन्दोलन हुँदैछ, आन्दोलन हुन्छ, धेरै मान्छे मर्छन्, मर्दैछन्। मैले देखेको कुरा यही नै हो है हजुर। त्यसले गर्दाखेरि एकजनाले भन्दै हुनुहुन्छ, सुमिता अधिकारीले, एउटा मान्छे गलत हुँदैमा सबै केटा गलत हुँदैनन्, एउटा केटा गलत। त्यो तपाईँले कुरा त गर्नुभयो, एकजना माता गलत भयो भनेर सविता मातालाई यति धेरै कमेन्ट गर्छन्, नचाहिने कुरा बोल्छन् दिजु, त्यो त भन्ने मेलो न हो। एकपल्ट घर बिग्रेको घरको फेरि टुङ्गो हुँदैन भन्ने भनाइ छ। एकपल्ट पहिरो आयो भने फेरि पहिरो आउँछ है, त्यहाँ जग्गा नकिन भन्छन्। एकपल्ट भूकम्प आयो भने फेरि भूकम्प फर्किन्छ भनेर भन्छन्। त्यस्तै त्यो एकचोटि पक्कै पनि हुन्छ, हुन त हुन्छ, आउनुपर्छ। तर यी दिदीको कुरा कहानी छ एउटा गोप्य कुरा हो, हाम्रो दिदीबहिनीको मात्रै कुरा हो, त्यो बाहिर सुनाउनु हुँदैन क्या, हो कि होइन दिदी? सुटुक्क भनेको ल, यो चाहिँ लाइभमा होइन के, सुटुक्क बुझ्नु न कुरो। ल आउनु दिदी, अर्की दिदी। अँध्यारो अँध्यारो हुँदै आयो, उज्यालोबाट थालेका थियौँ। लास्टमा मलाई केही भन्नुहुन्छ त सुभद्रा पौडेल दिजु?
हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। हजुरले चाहिँ अब दुखी गरिब म जस्तो अपाङ्गहरूलाई चाहिँ फ्रीमा हेरिदिनु हुँदो रहेछ। अब आफ्नो के हो समस्या भविष्यवाणी गरिदिनु हुँदो रहेछ। मैले चाहिँ सोचेको थिएँ अब हजुरको त धेरै युट्युबमा मैले पहिल्यैदेखि हेरेको थिएँ हजुरलाई, अनि एकदम अब धेरै पैसा चाहिन्छ होला हजुरबाट आउनलाई त भनेर म पहिलादेखि आउन चाहन्थेँ, तर म आउन सकेको थिइनँ। अनि त्यो हुनुहुँदो रहेछ हजुर, धेरै सहयोगी हुनुहुँदो रहेछ। एकदम खुसी लागेको छ अहिले हजुरलाई भेटेर, एकदमै खुसी लागेको छ। पीडा आफ्नो ठाउँमा हुन्छ होइन, त्यही पनि भित्रैदेखि सही ठाउँमा आएछु जस्तो फिल भएको छ अहिले चाहिँ।
हजुर दिजु, अब यसरी नफस्नु होला, अरू माता माता भनेर बाहिर नहिँड्नु होला। माता माताको पछि लागेर भोलि अप्ठ्यारो पर्ला। अस्ति एउटा दिदी आउनुभएको थियो हेराउन, दुई चारजना माताले 15 जनाले अरे, के को दुई चारजनाले हुनु, उहाँहरूले यस्तो भन्नुभयो अरे, तिम्रो बिराम ठिक हुन्छ, तिम्रो बिराम ठिक हुन्छ, तिम्रो बुढाले सौता ल्यायो भने ठिक हुन्छ, तिमी चटक्कै ठिक हुन्छौ नानी भन्नुभएछ। त्यस्तो चाहिँ होइन, यो यतातिर परेर उहाँलाई डिप्रेसन भएको छ, उहाँ साह्रो बिरामी हुनुहुन्छ। मेरो कुरा सुनेर उहाँले मलाई नै भेट्न भनेर आउनुभएको बाहिर विदेशदेखि, उहाँ अहिले खुसी हुनुहुन्छ। त्यस्तो कुरा चाहिँ गरेर तपाईँहरू मख नपर्नु होला, नफस्नु होला, बिग्रिनु होला। तपाईँहरूलाई पेट दुख्यो भने घरमै जडीबुटी जे छ त्यो खानु होला, भएन भने हस्पिटल जानु होला। मातापिता गुरु काम गर्ने केही होइन, मैले पनि केही गर्ने होइन, मैले पोजिटिभ भए जे छ त्यही भन्ने हो, घरलाई घर भन्ने हो, गोठलाई गोठ भन्ने हो, गाईलाई गाई भन्ने हो, भैँसीलाई भैँसी भन्ने हो, अरू कुरा केही होइन। भैँसीलाई गोरु बनाउन म सक्दिनँ, गाईलाई भैँसी बनाउन पनि म सक्दिनँ भन्दै अहिले यो बजारमा पाइएको छ नि बाख्राको दुध पनि गाईको दुध भनेर बेच्ने गर्छन्। फस्नु होला, बिग्रिनु होला होइन, धेरै कुरा होला नि। दहीमा ऊ बिग्रेको पानी हाल्नुहुन्छ, दुधमा पनि एक बाल्टिन दुधमा 4 बाल्टिन पानी हालेर बेच्नुहुन्छ, त्यसमा पनि 100 रुपियाँभन्दा माथि छ, सबै छ, छैन केही छैन, पैसाले गर्छ। तपाईँलाई पनि आज पैसा भइदिएको भए तपाईँको श्रीमानले यस्तो हालत गर्नुहुन्न थियो, तपाईँ रुँदै आउनु पर्दैन थियो, तपाईँ रुँदै दुखी हुनु पर्दैन थियो, आँखाका आँसु झार्नु पर्दैन थियो। हुन त तपाईँको आँखा मुनि नै एउटा कोठी छ, त्यो कोठीले सङ्केत गर्छ कि रुनुपर्छ भनेर, त्यो सङ्केत छ। जसको आँखा मुनि कोठी छ त्यो मान्छे बेला बेला छिन छिनमा रोइरहन्छ। अहिले पनि आइसक्यो आँसु। किन होला आज भोलि मन साह्रै दुखेको छ, बाहिर हाँसी हिँडे पनि भित्र पीडा लुकेको छ। कसको भनौँ न, अब त्यो तपाईँलाई त्यही नै भएको छ क्या अहिले होइन, यति धेरै भएको छ होइन। अब बाहिर पोखौँ त कसरी पोखौँ, भनौँ कसरी भनौँ, कसलाई के भनौँ। अब मलाई नै भन्नुभयो, मलाई नै भन्नुहोस्, मै छु तपाईँको कुरा सुनिदिने, मै छु तपाईँलाई सल्भ गरिदिने भन्दै अब के गरौँ त दिजु, बिदा हुँ त?
हुन्छ।
गुड इभिनिङ। यो नेपालको भने अन्य समय अनुसारको तपाईहरुलाई शुभकामना दिँदै सबैले एकजुट भएर सुभद्रा पौडेललाई सहयोग गरौँ, यो एक हो। र अर्को कुरा पनि जोडे, नीलमणि भण्डारी, उहाँलाई पनि एड गरेर कन्ट्याक्ट गर्न सक्नुहुन्छ। उहाँ असाध्यै धेरै दुखी व्यक्ति हुनुहुन्छ, तर पनि मैले मेरो कारणले मेरो एउटा गीत गाइदिनु भयो पहिलोचोटि, उहाँले त्यो गीत गाएको कारणले धेरैजनाले सुनेर फिडब्याक दिने गर्नुहुन्छ भने स्कर्टनेपाल.com को टीका अधिकारी उहाँ हुनुहुन्छ। उहाँले पनि एउटा प्रोग्राम गर्न भनेर गरिसकेपछि धेरैजनाले चिनेर उहाँलाई पनि सहयोग गर्नेहरू हुनुहुन्छ, उहाँलाई पनि सहयोग गरिदिनु होला भन्दै म तपाईँहरूसँग छुटिन्छु। हस्त नमस्कार। दुखी पीडामा परेका, दुःख असहाय असह्य बोल्न नसक्ने, हिँड्न नसक्नेहरूलाई सेवा गर्यो भने ठुलो धर्म मिल्छ भन्दै म तपाईँहरूसँग बिदा हुन्छु। हस्त नमस्कार दिदी, नमस्कार, फेरि भेटौँ है। ओके, हस्, thank you. सम्पूर्णमा bye, see you again time.
नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला।